सबैजनालाई जय मसीह। हामी आज परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी सबैजना मिलेर प्रभुलाई आराधना गऱ्यौँ, एकदमै खुसीको कुरा हो। र हामी धर्मी मानिसहरू हौँ भनेर आफैले आफैलाई दाबी पनि गर्छौँ। अनि हामीलाई कसैलाई पनि पापी भनेको मन पर्दैन, धर्मी भनेको मनपर्छ। त्यस कारणले गर्दाखेरि यो धर्मी मानिस को हो भन्ने सम्बन्धमा अलिकति हामी चर्चा गर्नेछौँ। अनि खासमा धर्मी मानिस को हो त? तपाईँको विचारमा धर्मी मानिस को हो? कसलाई धर्मी भन्ने? अनि पुरानो करारको व्यवस्था पालन गर्ने मानिस धर्मी हो कि, अथवा नियमित रूपमा मण्डली तथा सङ्गतिहरूमा जाने व्यक्ति धर्मी हो कि, अनि भेटी दशांश अथवा धेरै दान दिने व्यक्ति धर्मी हो कि, अनि बाइबल अध्ययन गर्ने अथवा धेरै पढ्ने व्यक्ति धर्मी हो कि, अनि बाइबल अध्ययन मात्र होइन प्रार्थनामा धेरै समय बिताउने अनि धेरै प्रार्थना गर्ने व्यक्ति धर्मी हो, अनि मिसन तथा सुसमाचारमा दिलोज्यानले भाग लिने, सुसमाचार सुनाउन जाने व्यक्ति धर्मी हो कि, अनि पवित्र आत्माको फल तथा वरदानहरूले भरिपूर्ण भएको व्यक्ति धर्मी हो कि, अनि ईश्वरीय गुण तथा चरित्रले भरिपूर्ण भएको व्यक्ति चाहिँ धर्मी हो। धर्मी को हो त? प्राय मानिस वा हाम्रो समाजले धर्मी सम्झने व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो व्यक्ति हो जो विभिन्न धार्मिक क्रियाकलापहरूमा नियमित रूपमा भाग लिन्छ। अनि त्यो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? धर्मी भन्छौँ। अनि जसले धार्मिक नीति नियमहरू पूर्ण रूपमा पालन गर्छ त्यो व्यक्तिलाई पनि हामी धर्मी भन्ने गर्छौँ। अनि जो एक धार्मिक अनुशासनमा जिउँछ अनि त्यसलाई पनि हामी धर्मी भन्ने गर्दछौँ। अनि जसले अरूलाई अन्याय अत्याचार गर्दैन अनि त्यो व्यक्तिलाई पनि हामी धर्मी भनेर भन्ने गर्छौँ है। धर्मीको परिभाषा अथवा धर्मी भन्ने व्यक्ति को हो भन्ने बुझाइ त्यो प्रकारको रहेको हाम्रो समाजले, हाम्रा मानिसहरूले चर्चा गर्ने धर्मी मानिस चाहिँ त्यस्तै प्रकारको हुन्छ। तर बाइबलले धर्मीको परिभाषा चाहिँ अलिक फरक प्रकारले दिएको हामी देख्छौँ। अनि जसको बारेमा आज हेर्नु अगाडि हामी एउटा खण्डलाई पढ्न गइरहेका छौँ। अनि तपाईँले मेरो साथमा लूका रचित सुसमाचार यसको 18 अध्यायको 9 देखि 14 सम्मको खण्डलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। अनि हामी सबैजना मिलेर यसलाई पढ्नेछौँ। त्यहाँ शीर्षकमा फरिसी र कर उठाउनेको दृष्टान्त भनेर भनिएको छ। म पढ्न चाहन्छु 9 पद। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमनै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै थोकको म दशांश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि कृपा गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। आज हामी धर्मी को हो भन्ने सम्बन्धमा हामी हेर्न गइरहेका छौँ र आजको वचनको शीर्षक पनि मैले राखेको छु, परमेश्वरले हृदय हेर्नुहुन्छ है। God looks at the heart है। हाम्रो हृदयलाई उहाँले हेर्नुहुन्छ, हाम्रो हृदय कस्तो छ त्यो कुरालाई उहाँले हेर्नुहुन्छ। अब यो खण्ड हामीले भर्खरै पढेका छौँ। अनि येशूले यो दृष्टान्त ती मानिसहरूलाई भन्नुभयो जसले के भन्ने गर्थे भन्दाखेरि हामी असल छौँ, हामी राम्रो छौँ, हामी पापी होइनौँ, हामी अधर्मी होइनौँ भनेर जसले आफैले आफैलाई अनि अब हामी सोकल रिलिजियस अथवा राइचियस पर्सन भनेर हामी भन्छौँ, अनि ती व्यक्तिहरूले त्यो प्रकारको दाबी गरिरहेका थिए। ती दाबी गर्ने व्यक्तिहरूलाई यहाँ प्रभु येशूले यो दृष्टान्त भन्दै हुनुहुन्छ। अनि आज पनि धेरै मानिसहरूले भन्ने गरेको कुरा के हो भने हामी नियमित मण्डली जान्छौँ, अनि हामी हाम्रो कमाइको दशांश दिन्छौँ, अनि हामी अरूभन्दा धेरै राम्रा छौँ। अनि यही हो हामीले बुझेको कुरा, यही हो हाम्रो परिभाषा। तर प्रश्न यो छ कि परमेश्वरले कसलाई धर्मी भन्नुहुन्छ त? अनि यस्तैहरूलाई, यस्तै मानिसहरूलाई, यस्तै व्यक्तिहरूलाई जसले होइन अनि आफैले आफैलाई धर्मी भनिरहेका छन्, अनि आफैले आफैलाई चाहिँ एकदम राम्रो असल ठानिरहेका छन्, अनि प्रभुको बुझाइमा अनि यस्तै मानिसहरू चाहिँ धर्मी हुन् त। अनि पहिलो शमूएल 16 अध्यायको 7 पदले भन्छ, परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। है, यहाँ पहिलो शमूएल 16 अध्यायको 7 पदले के भन्छ भन्दाखेरि चाहिँ अनि परमप्रभुले मानिसले झैँ व्यवहार गर्नुहुन्न। मान्छेले रूप हेर्छ, रङ हेर्छ, जात हेर्छ, भेग हेर्छ, है, आफ्नो अर्काको कुराहरू हुन्छ सोच्छ, विचार गर्छ, तर प्रभुले त्यसरी हेर्नुहुन्न, विचार गर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभु परमेश्वरले चाहिँ अनि हृदय हेरेर विचार गर्नुहुन्छ। को धर्मी हो अनि को चाहिँ साँचो व्यक्ति हो, को चाहिँ सत्य व्यक्ति हो, को चाहिँ ठिक व्यक्ति हो भन्ने कुरा चाहिँ प्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। अब हामी यो खण्डलाई हेरौँ। यो खण्डलाई हेर्दै गर्दाखेरि यहाँ दुईवटा पात्र हामी देख्छौँ। अनि त्यो दुईवटा पात्रमा पहिलो पात्र को छ भन्दाखेरि चाहिँ आफूलाई धर्मी सम्झने फरिसी छ। है, बाहिर हेर्दा राम्रो देखिन्छ त्यो मान्छे, अनि तर उसको भित्र अथवा उसको हृदय चाहिँ अनि घमण्डले फुलेको छ, अनि पापै पापले अधर्मले भरिएको छ, दुष्टताले भरिएको छ। अनि त्यही मान्छे जसले आफैलाई धर्मी सम्झेको छ, अनि त्यो मान्छे अनि त्यो मन्दिरमा उभिएर अनि उसले मनमा नै कसरी प्रार्थना गर्छ भन्दाखेरि, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु। है, त्यो धन्यवादिताबाट सुरुवात हुन्छ। है, म तपाईँलाई धन्यवाद दिन्छु। उसले किन धन्यवाद दिन चाहन्छ भन्दाखेरि चाहिँ म अरू मानिसहरू जस्तो धुताहा, है, अरूलाई धुत्ने, ठग्ने, अनि अन्याय, अरूलाई अन्याय अत्याचार गर्ने, व्यभिचारी, है, नराम्रा कुरा कामहरू गर्ने, है, शरीरका कुराहरू गर्ने, अथवा यही कर उठाउने जस्तो पनि छेउमा उभिएको कर उठाउने जस्तो पनि म छैन। म अरू जस्तो छैन, म अरू मान्छे जस्तो होइन, म गल्ती गर्ने मान्छे, भुल गर्ने, पाप गर्ने, अधर्म गर्ने मान्छे म होइन। अनि उसले के भन्छ, म हप्तामा दुईपल्ट उपवास बस्छु, कति राम्रो कुरा, मैले पाएका सबै थोकको दशांश दिन्छु। होइन, सबै उसले पाएका हरेक कुराको दशांश पनि मण्डलीमा ल्याउने रहेछ। अनि यहाँ हामीले हेर्दाखेरि केही कुराहरू हामी देख्छौँ। अनि पहिलो कुरा चाहिँ यो फरिसी अनि आत्मविश्वासका साथ त्यहाँ मन्दिरमा उभिन्छ, ठ्याक्क उभिन्छ, अनि आफ्ना कामहरूको सूची दिन्छ, मैले यो गर्छु, यो गर्छु, यो गर्छु, सूची दिन्छ। अनि अरूसँग आफूलाई तुलना गर्छ, तुलना गरेर आफूलाई माथि देखाउँछ। अनि उसको प्रार्थना परमेश्वरलाई उचाल्न नभई आफैलाई उचाल्नको लागि त्यहाँ उसले प्रार्थना गरिरहेको थियो। अनि त्यो प्रकारको व्यक्ति फरिसी यहाँ छ, पहिलो पात्र, है, यो पात्र। तर परमेश्वरको वचनले के भन्छ, यशायाह 64:6 भन्छ, हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्। आमेन। है, हाम्रा काम, यहाँ भन्नुको मतलब चाहिँ कामले मान्छे धर्मी ठहरिने हो भन्ने कुरा होइन भन्न खोजेको हो। है, हाम्रा कामहरू जो धार्मिक कामहरू छन् ती कुराहरू चाहिँ त्यो फोहोर झुत्रा झैँ छन्। तर यहाँ भनेको कुरा के हो भने मान्छेको हृदय परिवर्तन हुनुपर्छ भन्ने कुरा गरेको हो। मान्छेको हृदय परिवर्तन हुनुपर्छ भन्ने कुरा यहाँ परमेश्वरको वचनले बुझाउँदैछ। प्रभु येशूले त्यही कुरा यहाँ सन्देश दिँदै हुनुहुन्छ। अनि यो लूका 18 अध्यायको 9 देखि 14 को खण्डलाई हामीले हेर्दाखेरि र यो कुराबाट हामी के देख्छौँ, यसको मुख्य सन्देश के हो भने नम्रता बिनाको धर्म कर्म घमण्डमा परिणत हुन्छ है। म हप्तामा दुईपल्ट उपवास बस्छु, म प्रार्थना गर्छु, 40 दिन उपवास बस्छु, 60 दिन उपवास बस्छु, म यस्तो गर्छु उस्तो गर्छु, दशांश दिन्छु, भेटी दिन्छु, मिसन भेटी दिन्छु, म सुसमाचार सुनाउँछु, म एकदमै बाइबल धेरै पढ्छु, वर्षमा 2 पटक बाइबल पढ्छु, धेरै कुरा हुन सक्छन् है। हाम्रो लिस्ट धेरै हुन सक्छ, हाम्रो पनि लिस्ट धेरै हुन सक्छ, तर नम्रता बिनाको धर्मकर्म घमण्डमा परिणत हुन्छ। त्यसैले हामी नम्रता साथ पश्चातापी हृदय लिएर अनि प्रभु कहाँ जानुपर्छ भन्ने कुरा यहाँ प्रभुले बताउँदै हुनुहुन्छ। अरू मानिसको नजरमा यो फरिसी एकदमै धर्मकर्म गर्ने मानिस जस्तो देखिन्छ, किनकि उसले परमेश्वरलाई धन्यवाद दिन्छ है। धन्यवादबाट उसको कुरा सुरुवात गर्छ, प्रार्थना सुरुवात गर्छ। ऊ अरू मानिस जस्तो धुता पनि छैन, ऊ अरू मानिस जस्तो अन्यायी पनि छैन, व्यभिचारी पनि छैन, ऊ कर उठाउने मानिस जस्तो पनि छैन, हैन, जसले अरूलाई ठग्ने, दुःख दिने, अरूका रुपियाँ पैसा खाने है, त्यहाँ नाफा खाने कामहरू गर्छ, त्यो जस्तो पनि छैन। ऊ हप्तामा दुईपल्ट उपवास बस्छ, एकदम राम्रो कुरा। अनि आफूले पाएका हरेक कुराको दशांश अनि भेटी पनि उसले दिन्छ। अनि यो मानिस व्यवस्थाको नजरमा एकदमै धर्मी देखिन्छ, तर उसको त्यस धर्म कर्ममा केही खोट भने प्रभुले देख्नुहुन्छ, यहाँ खोट देखिन्छ। अनि उसले के गर्यो र उसको खोट के थियो त भन्ने कुराहरू गर्दै गर्दाखेरि आफू र आफ्नो कामको प्रशंसा गर्छ है। म यो गर्छु, त्यो गर्छु, यसो गर्छु, उसो गर्छु भनेर आफ्नो कामको बढी बढाइ गर्छ है, आफ्नो कामको उसले प्रशंसा गर्छ यहाँनिर। अनि आफूलाई माथि राख्ने त छँदैछ, अनि यसले अरूलाई तल राख्ने काम पनि गर्छ, अरूलाई तल राखेर बोल्यो अथवा हेपेको कुरा हामी यहाँ देख्छौँ। अनि आफूले व्यवस्था पालन गरेकोमा उसले गर्व गर्छ, घमण्ड गर्छ है, मैले व्यवस्था पालन गरेको छु, यो गर्छु, त्यो गर्छु, उपवास बस्छु, भेटी दिन्छु, दशांश दिन्छु भन्ने कुराहरू गर्दैछ। अनि यहाँ हामीले देखेको समस्या के हो भने उसले परमेश्वरसँग अनुग्रह र दया माग्नुको साटो आफू ठुलो वा राम्रो भएको घोषणा गर्छ। अनि खासमा प्रभुको राज्य भनेको यस्तो होइन है। प्रभुको राज्यमा धर्मी भन्ने मान्छे त्यस्तो होइन। धर्मी भन्ने मान्छे नुहेको हुन्छ, धर्मी भन्ने मान्छे चाहिँ पश्चातापी हुन्छ, धर्मी मान्छेले चाहिँ गल्ती गर्यो भने सरी पनि भन्छ होइन। धर्मी मान्छेले चाहिँ अनि आफ्नो कमजोरी पनि देख्छ, अरूको कमजोरी मात्र देख्ने कुराहरू होइन। अनि अरूको कमजोरी देख्ने अनि आफूलाई ठुलो देख्ने मान्छे धर्मी हुन सक्दैन। एउटा उदाहरणलाई हामीले हेर्न सक्छौँ। हाम्रो गाउँठाउँमा कहिलेकाहीँ कसैले भन्छ, म सबैभन्दा धेरै काम गर्छु होइन, म बिहानै उठ्छु, यसो गर्छु, उसो गर्छु, म धेरै ठुलो भारी बोक्न सक्छु, म धेरै सिपालु छु, धेरै कुराहरू भन्न सक्छ कुनै पनि मान्छेले, म अरूभन्दा असल छु भनेर अनि धेरै मानिसहरूले गाउँमा भन्न सक्छ। तर यदि त्यो मानिस, त्यो गाउँको मानिस अनि कसैसँग राम्रो तरिकाले बोल्दैन भने अनि उसले घमण्ड गर्छ भने त्यो काम वा तरिका परमेश्वरलाई पटक्कै मन पर्दैन। यस्ता मान्छेहरू परमेश्वरले खोज्नु भएको होइन, यस्ता व्यक्तिहरू मण्डलीमा खोज्नु भएको होइन, यस्ता मान्छेहरू चाहिँ उहाँको राज्यमा खोज्नु भएको होइन। यसै कारणले हितोपदेश 16:18 भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ है। यो घमण्ड भन्ने कुरा मान्छेले गर्छ, गर्व गर्न सक्छ, म फलानु ठाउँको, म यति पढेको, म फलानु जातको मान्छे, अथवा म फलानुको छोरा, अनि म यस्तो उस्तो भन्ने धेरै कुराहरू आउन सक्ला। गर्व गर्ने कुराहरू पनि हुन सक्ला कतिवटा राम्रो काम गरेको छ भने। तर खासमा त्यो जुन घमण्ड गर्ने कुरा चाहिँ त्यो जब कसैले घमण्ड गर्छ भने अनि त्यो कसैले अभिमान गर्छ भने अनि त्यसको चाहिँ पतनको सुरुवात भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो अभिमान आउने कुरा चाहिँ अनि के हुन्छ भन्दा सर्वनाशको निम्ति त्यो अभिमान आउँछ, अनि पतनको अगाडि घमण्डी आत्मा आउँछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ यो फरिसीमा हामी त्यही कुरा देख्छौँ। र त्यो फरिसी चाहिँ मन्दिरमा ठाँटका साथ है त्यहाँ उभिएर प्रार्थना गर्ने मानिस जो त्यसमा चाहिँ के छ, घमण्डी आत्मा छ। अनि उसले कहीँ कतै पनि नम्र हुने र पश्चाताप गर्ने काम पटक्कै गरेको हामी यहाँ देख्दैनौँ है। प्रभु मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, मैले गल्ती गरेको हुनसक्छु, भुल गरेको हुनसक्छु, त्रुटि गरेको हुनसक्छु, ममा कमजोरी हुनसक्छ, म चाहिँ मान्छे हो, शरीरमा छु, नराम्रो कुराहरू मैले गरेको हुनसक्छु भन्ने कुरा उसले गर्नुपर्ने थियो तर उसले गर्दैन है, यहाँ गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यहाँ हामी के देख्छौँ, त्यो मान्छेमा खोट देख्छौँ। त्यस कारणले प्रभुले त्यस्ता मान्छे खोज्नु भएको होइन है, व्यवस्था पालन गर्ने मात्रै मान्छे खोज्नु भएको होइन। म बाइबल पढ्छु, प्रार्थना गर्छु, सङ्गति जान्छु है, दशांश दिन्छु, भेटी दिन्छु, मिसनमा जान्छु, सुसमाचारमा जान्छु, म यो गर्छु त्यो गर्छु भन्ने मान्छे परमेश्वरले खोज्नु भएको होइन। त्यो पनि चाहिन्छ, तर परमेश्वरले नम्र हृदय भएका, पश्चातापी हृदय भएका मानिसहरू खोज्नु भएको, जसले प्रभुको अगाडि आएर प्रभु मलाई माफ गर्नुहोस्, गल्ती भयो मबाट भनेर त्यो प्रकारको पश्चातापी हृदय लिएर उहाँ कहाँ आउँछन्। अनि यहाँ यो पहिलो पात्रलाई हामीले हेर्दाखेरि, यो फरिसीलाई हेर्दाखेरि उसमा हामी घमण्ड देख्छौँ। अब दोस्रो पात्र पनि यहाँनिर छ है। यो दोस्रो पात्र चाहिँ अब 9 देखि हामीले हेर्दै गर्दाखेरि चाहिँ अब त्यहाँ 10मा त्यो दुईजनाको बारेमा कुराकानी गर्नुहुन्छ। अनि 11 र 12 पदले यो फरिसीको बारेमा बताउँछ भने, अनि अब यो 13 पदले चाहिँ अब यहाँ हामी देख्छौँ 13 पदले अनि एकजना पापी मान्छे अथवा आफूलाई तुच्छ देख्ने कर उठाउने मानिसको बारेमा चर्चा गरिएको छ। अनि बाहिर हेर्दा साह्रै कमजोर देखिन्छ र पापी अधर्मी देखिन्छ यो मान्छे, तर नम्र हृदय भएको व्यक्ति भएको कारणले उसले आफ्नो पापलाई स्वीकार गर्छ, आफ्नो कमजोरीलाई स्वीकार गर्छ है, आफ्नो कमजोरीलाई उसले स्वीकार गर्छ। अनि यो कर उठाउने मानिसलाई के गर्छ भन्दाखेरि चाहिँ मन्दिरभन्दा टाढै उभिन्छ, मन्दिरको छेउमा त्यो नजिक पनि जान सक्दैन त्यहाँनिर है, त्यो मन्दिरको छेउछाउमा, त्यो वेदीको छेउछाउमा पनि जान सक्दैन, टाढै उभिन्छ यो मान्छे यहाँ। अनि उसले आफ्नो आँखा माथि पनि उठाउन सक्दैन, स्वर्गतिर हेर्न पनि सक्दैन उसले। अनि उसले छाती पिट्छ है, छाती पिट्छ र उसले त्यहाँ भन्छ, हे परमेश्वर म पापी माथि कृपा गर्नुहोस्। आमेन। म पापी माथि कृपा गर्नुहोस् भनेर यसरी छाती पिटेको हामी देख्छौँ। उसले के गर्यो भन्दाखेरि यहाँ आँसुका साथ छाती पिट्नु भनेको के हो? रुनु हो। छाती पिट्नु भनेको के हो? पश्चाताप गर्नु हो। छाती पिट्नु भनेको के हो? आफैलाई एकदमै त्यो वेदनामा लैजानु हो। त्यस कारणले त्यो छाती पिटेर अनि प्रभुलाई त्यो आँसुका साथमा त्यहाँ उसले के गर्छ भन्दाखेरि पश्चाताप गर्छ। यसै कारण भजन सङ्ग्रह 51:17 भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। आमेन। तोडिएको आत्मा नै, तोडिएको भनेको नम्रको कुरा गरेको, नम्रताको कुराकानी गरेको, तोडिएको आत्मा, नम्र आत्मा नै के हो? अनि परमेश्वरको निम्ति बलिदान हो। त्यस कारणले दशांश, भेटी, के के कुराहरू, उपवासको कुराहरू, बाइबल पढ्ने कुराहरू, अनि धेरै कुराहरू, थुप्रै कामहरू गर्ने, त्यो व्यवस्था पालन गर्ने कुराहरू होला। त्यो हामी एउटा क्रिस्चियन भएको नाताले, प्रभुको जन भएको नाताले हामीले दैनिक रूपमा ती कुराहरू गर्छौँ, गर्नुपर्छ। तर त्यो गर्दैमा परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू होइन। तर प्रभुले तपाईँ र मबाट तोडिएको आत्मा खोज्दै हुनुहुन्छ, नम्र आत्मा खोज्दै हुनुहुन्छ, पश्चातापी आत्मा खोज्दै हुनुहुन्छ। होइन, हामी उदाहरणको रूपमा हामी लिन सक्छौँ, हाम्रो गाउँघरमा जब गाई वा भैँसी बिरामी हुन्छ, गाई भैँसी बिरामी हुने चलन हुन्छ नि होइन, प्रार्थना गरिदिनुहोस् भनेर बोलाउन आउँछन्। अनि खेत वा बारीको बालीनाली कतिपल्ट बिग्रिन्छ। अनि त्यति बेला त्यो किसानले, त्यो मानिसले के भन्छ, हे प्रभु म केही पनि होइन, केही पनि म गर्न सक्दिनँ, मलाई तपाईँको सहायता चाहिन्छ, कृपया मलाई सहायता गर्नुहोस् भनेर उसले भन्छ भने अनि त्यो के भयो, त्यो पश्चातापी भयो। त्यो प्रभुलाई उसले के भन्यो, त्यहाँ काम गर्न दिन खोज्यो अनि प्रभुलाई त्यहाँ भन्यो, सहायता गर्नुहोस् भन्यो। अनि यस्तो नम्र र पश्चातापी हृदयलाई परमेश्वरले के गर्नुहुन्छ, कदर गर्नुहुन्छ र उसको प्रार्थना सुन्नुहुन्छ। है मै हो, मै ठिक पार्छु सबै कुराहरू, मै जान्नेछु, मै सुन्नेछु भन्यो भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरलाई भन्दा आफूलाई माथि राखेका हुन सक्छौँ। अनि यो फरिसीले आफूलाई माथि राखेको देख्छौँ, तर यो कमजोर, यो कर उठाउने व्यक्तिले आफूलाई नम्र तुल्याएको देख्छौँ, आफूलाई पापी देखेको देख्छौँ, एकदम कमजोर देखेको देख्छौँ र प्रभुको अगाडि कृपा माग्छ, म माथि कृपा गर्नुहोस्, मलाई दया गर्नुहोस्, तपाईँको खाँचो छ मलाई, तपाईँको उपस्थितिको खाँचो छ, तपाईँको छुवाइको खाँचो छ, तपाईँको उत्तरको खाँचो छ, तपाईँले मलाई सहायता गर्नुपर्छ, तपाईँ बिनाको मेरो जिन्दगी काम छैन भन्ने कुराहरू यहाँनिर यो मानिसले भनेको हामी देख्छौँ। आमेन। अनि हामी पनि प्रभुको चरणमा जानु पर्यो। है, मेरो कारणले म यहाँ आएको, मेरो कारणले यति उन्नति प्रगति भएको, मेरो बुद्धिको कारणले, मेरो समझको कारणले, मेरो शिक्षाको कारणले, मेरो अरू कति कारणले यो भएको भनेर हामीले कतिपल्ट सोच्न सक्छौँ, हामीलाई लाग्न सक्छ, तर होइन, हामी जहाँ छौँ, जे छौँ, जसरी छौँ, यो प्रभुले दिनुभएको, त्यस कारणले यो तपाईँको कारणले हो भनेर हामीले भन्न सक्नु पर्यो, प्रभुको अगाडि पश्चाताप गर्न सक्नु पर्यो, किनकि यस्तै व्यक्तिहरूलाई नै प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। अब हामी यहाँ देख्छौँ परमेश्वरको निर्णय अर्थात् धर्मी ठहराउने कार्य। अनि येशूले यहाँ अचम्मको निर्णय सुनाउनु भयो। अब यी दुईटा मान्छे छन्, त्यहाँ दुईटा मान्छे उभिएको छ। एउटाले भन्छ है म चाहिँ अनि पाप गर्दिनँ, अधर्म गर्दिनँ, दुष्ट काम गर्दिनँ, व्यभिचार गर्दिनँ, अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ, धुता म होइन, उसले धेरै कुरा भन्दैछ है, आफ्नो धेरै लिस्ट त्यहाँ प्रभुलाई सुनाउँदैछ, भन्दैछ। अनि उसले म दशांश दिन्छु, भेटी दिन्छु, अनि म एकदमै हप्तामा दुईपल्ट उपवास पनि बस्छु, तपाईँको व्यवस्थामा जे कुरा लेखिएको छ, तपाईँको वचनमा जे कुरा लेखिएको छ, एउटा धर्मी मानिसले जे कुरा पालन गर्नुपर्छ भनेर भनिएको छ त्यो सबै कुरा गर्छु, त्यो सबै योग्यता मेरो छ भनेर आफ्नो योग्यता त्यहाँ प्रकट गर्छ। तर अर्को मान्छेले चाहिँ के भन्छ भन्दाखेरि अयोग्यता प्रकट गर्छ, म त पापी हुँ, म त कमजोर हुँ, म त दुर्बल हुँ, म त अशक्त हुँ, म कमजोर हुँ, तपाईँको सहायता मलाई चाहिन्छ भनेर उसले त्यहाँनिर आफ्नो अयोग्यता, आफ्नो कमजोरीपन त्यहाँ प्रभुलाई के गर्छ भन्छ। त्यसपछि अब प्रभुले कुन चाहिँ धर्मी भनेर छुट्याउने कुरामा अनि येशूले भन्नुभयो कर उठाउने मानिस धर्मी ठहरियो, तर फरिसी चाहिँ होइन। किन? किनकि फरिसीले घमण्ड गर्यो, तर कर उठाउने अर्थात् पापीले पश्चाताप गर्यो। त्यस कारणले घमण्ड गर्ने मान्छे, अब मैले दिन त दियो राम्रो कुरा, भेटी त दियो राम्रो कुरा, दशांश त दियो राम्रो कुरा, अनि धेरै कुरा सहायता त गर्यो राम्रो कुरा है, मैले दिएको होइन, मैले दिएको भन्न थाल्यो भने त त्यो त घमण्डको कुरा भयो। अनि त्यो त प्रभुलाई दिने कुरा त, अनि हामीले मत्ती 6 अध्यायमा हेर्दाखेरि चाहिँ अब दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने कुराहरू छ होइन। कतिपटक हामीले दिएको कुराको चर्चा पनि हामीले गर्नुपर्छ होला, फलानाले दिनुभयो भन्ने कुराहरू त हामी भन्छौँ, ताली पनि बजाउँछौँ, प्रार्थना पनि गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर मैले दिएको भनिरह्यो भने त्यो घमण्डको कुरा आउँछ होला। अनि उसले चाहिँ म दिन्छु भनेर घमण्ड गर्दैछ, दशांश दिन्छु म, उपवास बस्छु म, है म उपवास बसेको 40 दिन बसेको, 60 दिन बसेको, म वर्षैभरि म बिहान कहिले पनि खाना खाँदिनँ भनेर भन्यौँ भने त्यो घमण्डको कुरा हुन्छ होला। मैले त बाइबल वर्षमा 5 पल्ट पढ्छु भने घमण्डको कुरा हुन्छ होला। तर प्रभुले त्यो विधि विधानहरू अनि नीति नियमहरू, धार्मिक अनुशासन पालन गर्ने मान्छे भन्दा पनि पश्चातापी मान्छे, है म कमजोर छु, म पापी मान्छे हो, क्षणभरमा म लोभिन्छु, पापमा फस्छु, मैले गल्ती गर्छु, म लड्छु, म लडेपछि तपाईँले मलाई उठाउनुपर्छ, तपाईँले मलाई सँगाल्नुपर्छ, तपाईँले मलाई बनाउनुपर्छ, तपाईँले मलाई हिँडाउनुपर्छ, तपाईँले मलाई सँगाल्नुपर्छ भन्ने व्यक्ति नै प्रभुले खोज्दै हुनुहुन्छ। आमेन।
आमेन।
अब यहाँ हामी लूका 18:14 यहाँ हेर्न सक्छौँ। अनि हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। त्यस कारण तपाईँ उच्च हुन खोज्नुहुन्छ, तपाईँ माथि पुग्न चाहनुहुन्छ, म माथि पुग्न चाहँदैछु भने जति कमजोर बन्छौँ, जति नम्र बन्छौँ, जति पश्चातापी बन्छौँ, अनि प्रभुले त्यति उठाउँदै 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 माथि लैजानुहुन्छ। है म म म भन्न थाल्यो भने अनि प्रभुले झारिदिनुहुन्छ। तपाईँलाई मलाई थाहा छ नि त होइन। हामीले यशायाह त्यहाँ 14 अध्यायमा हामीले हेऱ्यौँ भने 12 देखि त्यो 15 सम्मको कुरामा म म म म भनेको कुरा छ नि त। लुसिफरले म म भन्छ, अनि त्यो म म भन्ने कुरा चाहिँ राम्रो कुराहरू होइन। उदाहरणको रूपमा हामीले लिन सक्छौँ, दुई किसानहरू खेतमा जान्छन्, अनि पहिलोले भन्छ म धेरै जान्ने छु, है म जान्ने छु खेतबारी कसरी खन्ने, कसरी बिउ छर्ने, कसरी रोप्ने, अनि खेतीबारीको म विशेषज्ञ नै हो, मलाई थाहा छ भनेर एकजनाले धेरै राम्रो कुरा गर्छ। अनि दोस्रोले भन्छ म केही जान्दिनँ, मलाई सिकाइदिनुहोस्। अनि सिक्नेको को हुन्छ त यसमा भन्दाखेरि दोस्रो अर्थात् नम्र हृदय भएको किसान। अनि यही कुरा परमेश्वरको सामु, परमेश्वरको राज्यमा, मण्डलीमा, विभिन्न मिनिस्ट्रीमा पनि यही कुरा लागू हुन्छ। परमेश्वरको कृपा, अनुग्रह नम्र अर्थात् पश्चातापी व्यक्तिले नै पाउँछ, जसले नम्र भएर अनि नम्रतामा जान्छ अनि परमेश्वरलाई भन्छ, अनि परमेश्वरसँग त्यो अनुग्रह र कृपा माग्छ, प्रभुले ती कुराहरू दिनुहुन्छ। अनि जसले म जान्ने छु, मलाई सबै कुरा आउँछ, म सबै कुरा गर्न सक्छु भन्छ, अनि त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले साइड लगाइदिनुहुन्छ। यहाँ यो फरिसीले गरेको कुरा त्यही छ। अनि यस कारणले गर्दाखेरि आज प्रभुले नम्र व्यक्तिहरू, पश्चातापी व्यक्तिहरू, अनि त्यस्ता व्यक्तिहरू खोज्दै हुनुहुन्छ है। हाम्रो मण्डलीमा पनि, हाम्रो समाजमा पनि त्यस्ता व्यक्तिहरू खोज्दै हुनुहुन्छ। अब तपाईँ र मैले यो वचन सुनिसकेपछि, दुईजनाको व्यक्तिको कुरा सुनिसके पछाडि अनि प्रभुले गरेको निर्णयको कुरा सुनिसकेपछि अब तपाईँ र मैले आफैले आफैलाई सोध्नुपर्ने प्रश्नहरू के के हुन् भन्दाखेरि, के म आफ्नो काम, सिप, व्यवसाय वा आम्दानी वा अन्य कुराहरूमा धेरै घमण्ड गर्छु, घमण्ड गरिरहेको छु कि है? त्यो आफै आफैलाई सोध्ने, कसैले कसैलाई सोध्ने होइन, आफैले आफैलाई सोध्ने। मैले पनि सोध्ने, तपाईँले सोध्ने, सबैले सोध्ने। कि म अरूलाई दोष दिने काम गर्छु होइन, दोष दिने काम गर्छु अरूलाई, कि म नम्र बनेर पश्चातापी हृदय लिएर परमेश्वर कहाँ जान्छु र उहाँको दया र अनुग्रह माग्छु? म आफ्नो धर्मकर्ममा भर पर्छु कि परमेश्वरको अनुग्रहमा भर पर्छु? मेरो प्रार्थना कस्तो छ? पश्चातापी छ कि अनि अरूलाई दोष दिने खालको प्रार्थना छ? मैले आफैले अरूसँग तुलना गर्छु कि अनि आफैले आफैलाई आफैसँग तुलना गरेर आफैलाई कमजोर देख्छु? अनि पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। यदि हामी उहाँ कहाँ गयौँ, आफ्नो पाप स्वीकार गऱ्यौँ, आफ्नो गल्ती स्वीकार गऱ्यौँ अनि प्रभुलाई भन्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यस कारणले त्यो फरिसी पनि त्यसरी प्रभु कहाँ जानुपर्ने थियो, आफ्नो कमजोरी उहाँ कहाँ राख्नुपर्ने थियो, उहाँलाई भन्नुपर्ने थियो। जसरी त्यो कर उठाउनेले आफैलाई कमजोरी देख्यो, पापी देख्यो, पश्चाताप गर्यो, त्यसै गर्नुपर्ने थियो, तर उसले गरेन। त्यस कारणले प्रभुले फैसला गरिदिनु भयो, यो फरिसी चाहिँ धर्मी होइन, तर धर्मी मान्छे त यो कर उठाउने मान्छे हो भनेर उहाँले फैसला गरिदिनु भयो। अनि परमेश्वरले मण्डली जानेलाई मात्र होइन, तर नम्र भई पश्चातापी हृदयका साथ उहाँ कहाँ आउनेलाई धर्मी ठहराउनुहुन्छ है। मण्डली जाने मात्रै होइन, तर नम्र हृदय लिएर उहाँ कहाँ जानेलाई उहाँले धर्मी ठहराउनुहुन्छ। अनि धर्मी को हो त? है, धर्मी व्यक्ति त्यो होइन जसले भलाइको मात्रै दाबी गर्छ है, भलाइको मात्रै दाबी गर्छ, तर त्यो हो जो नम्रतापूर्वक परमेश्वरको कृपामा भर पर्छ, परमेश्वरको अनुग्रहमा भर पर्छ। अनि धार्मिकता प्राप्त हुने कुरा हो, कमाउने कुरा होइन। अनि यो पश्चाताप र नम्रता मार्फत आउँछ, अनि धार्मिक प्रदर्शनबाट आउने होइन। अनि भजन सङ्ग्रह 51:17 भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। अनि यशायाह 66:2 भन्छ, तर म त त्यस मानिसलाई हेर्नेछु जो आत्मामा विनम्र र चूर्ण छ र मेरो वचनमा कामदछ। है, आत्मामा विनम्र र चूर्ण भएको व्यक्ति अनि उहाँको वचनमा काम्ने व्यक्तिलाई नै उहाँले हेर्ने कुरा गरिएको छ। अनि तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो भनेर भनिएको छ। अनि रोमी 3 अध्यायको 24 पदले भन्छ, परमेश्वरको अनुग्रहको वरदान स्वरूप ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। अनि परमेश्वरको अनुग्रहको वरदान स्वरूपमा ख्रीष्ट येशूमा भएको उद्धारबाट, उहाँले गर्नुभएको उद्धारबाट चाहिँ तिनीहरू, तपाईँ र म, हामी सबै चाहिँ सित्तैमा धर्मी ठहरिएका छौँ। है, हामीले दशांश भेटिदिएको कारणले अनि हामीले चाहिँ धेरै बाइबल पढेको कारणले, धेरै प्रार्थना गरेको कारणले होइन, हाम्रो कामको कारणले होइन। यसै कारण एफिसी 2 अध्यायको 8 र 9 पदले भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कामद्वारा होइन, त्यसैले कसैले घमण्ड गर्न नपाओस्। आमेन। हाम्रो कामको कारणले होइन है, हामीले कति भेटी दियौँ, दशांश दियौँ, कति के कुरा दियौँ, त्यसको कारणले हामी धर्मी भएको होइन। धर्मी चाहिँ हाम्रो परमेश्वरको कारणले, परमेश्वरको अनुग्रहको कारणले, उहाँमाथि हामीले विश्वास गरेको कारणले हामी धर्मी ठहरिएका हौँ। है, परमेश्वरको वचनमा अनि विश्वास गरे र अब्राहम धर्मी ठहरिए भनेर अनि त्यहाँनिर हामी देख्छौँ। के अरे उत्पत्तिको किताबमा त्यो कुरा उल्लेख गरेको हामी देख्छौँ होइन। उहाँको वचनमा उनले विश्वास गरेको कारणले उनले धर्मी ठहरिए भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि अनि हामी चाहिँ धर्मी अनि आफ्नो कामको कारणले, हामीले गरेको योगदानको कारणले धर्मी ठहरिने होइन, तर हामी धर्मी चाहिँ हाम्रो विश्वासको कारणले ठहरिन्छौँ। त्यस कारणले विश्वास गर्नु अगाडि हामीले पश्चाताप गर्नु पर्यो, नम्र बन्नु पर्यो, प्रभु कहाँ जानु पर्यो र आफ्ना गल्ती भुल त्रुटिहरू हामीले के गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। यसकारण उहाँ कहाँ आउने हरेकले यसरी प्रार्थना गर्नु पर्यो, हे प्रभु म पापी हुँ, म माथि दया गर्नुहोस्, मेरो हृदय शुद्ध पार्नुहोस् र म तपाईँको हुन सकूँ। आमेन। यसरी हामीले प्रार्थना गर्नु पर्यो। त्यस कारणले हामी प्रभुका जनहरू, प्रभुका सेवक सेविकाहरू है, हामी प्रभुको काम गर्दा, सेवा गर्दा कतिपल्ट घमण्डका कुरा नै आउँछन्, रिसका कुरा नै आउँछन्, कतिपल्ट चोटका कुरा नै आउँछन्, कतिवटा कुराहरू आउँछन्, धेरै कुराहरू आउन सक्छन्। ती कुराहरू ठुलो कुराहरू होइनन्, तर हामीले हरेक कुरालाई सहेर हामीले पश्चाताप गरेर नम्र बनेर जब प्रभु कहाँ जान्छौँ भने प्रभुले हामीलाई स्वीकार गर्नुहुन्छ है, हामीलाई प्रभुले माया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। त्यस कारणले अनि यहाँ यो खण्डबाट आज हामीले सिकेको कुरा त्यही हो कि त्यो घमण्ड गर्ने फरिसी जस्तो नभएर अनि पश्चाताप गर्ने यो कर उठाउने जस्तो व्यक्ति हामी बन्नुपर्छ भन्ने कुरा प्रभु येशूले सिकाउँदै हुनुहुन्छ। आमेन। हामी सबैजना अनि यही अनुसारको वचन अनुसार हामी जिउनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ।